शर्माजी, हिजो मात्र हाम्रै पार्टीबाट दार्जिलिङ नगरपालिका पार्षद है, हाम्रो पार्टीका संस्थापक सदस्य गोपाल परियारले एउटा जुन प्रकारले स्टेटमेन्ट दिइरहेको थियो है, यो प्रेस गिल्डमा पुगेर जुन तपाईँहरूको पार्टी अध्यक्षमाथि एउटा आक्षेप लगाइरहेको छ नि है, यसमाथि के छ?
हजुर हजुर हजुर। पोलिटिकल इमेच्युरिटी अब एउटा चरम स्तरमा देखिन थाल्यो उहाँहरूको। एउटा नर्सरीमा पढ्ने नानीहरूले पनि जतिको एउटा पोलिटिकल है इमोसनल एउटा इन्टेलिजेन्स देखाउँछ, त्यहाँभन्दा तल्लो स्तरमा उहाँहरू झरिसक्नुभयो भन्ने उदाहरण मात्र थियो हिजोको। किनभने कतिपय कुराहरू उहाँले जुन राख्नुभएको थियो त्यसमा धेरै हामीले बुझ्न सक्छौँ उहाँहरूको मानसिक स्थिति, उहाँहरूको फ्रस्ट्रेसनको लेभल। उदाहरण हेर्नुहोस् न, नगरपालिकाले गर्नुपर्ने कामहरूमा सबैभन्दा पहिलो काम हो महिलाको सरसफाइ, होइन? कसैले महिलाको भिडियो हाल्छ भने त्यो व्यक्ति कुन ठाउँको हो, कहाँको हो भनेर उहाँले जुन दोस्याउने काम गर्नुहुँदै थियो, के रमेश कटारियाले मात्र त्यो महिलाको भिडियो हाल्न सक्छ? भोलिको दिनमा मुम्बईबाट आउने टुरिस्टले हालेको हुन सक्दैन भिडियो? फरेनबाट आउने भिडियो यदि कुनै है यहाँ टुरिस्ट आएर यदि उसले महिलाको भिडियो हाल्यो भने चाहिँ के भन्ने, तिमी फरेनको हो, यहाँको उसमा नगर भन्ने? खासमा कसले भन्दैछ त्यो इम्पोर्टेन्ट होइन, के भन्दैछ र मेरो कर्तव्य के हो त्यतिको समेत ज्ञान छैन उहाँहरूलाई। म्युनिसिपालिटीमा हुनुहुन्छ, म्युनिसिपालिटीको काम महिला सफा गर्नुपर्ने थियो अनि त्यही काम नहुँदाखेरि देखाएको मात्र हो। उहाँले व्यक्तिगत तर्फतिर जानुभयो अनि उहाँहरूको ओभरअल राजनीतिक चरित्र नै हिजोआज व्यक्तिगत लान्छना लगाउने, पारिवारिक लान्छना लगाउने, परिवारलाई राजनीतिमा घिसार्ने देखिरहेका छौँ। राजनीतिक दलका उहाँहरूको जुन अध्यक्ष हुनुहुन्छ, अध्यक्षले पनि घरि नानीको कसम भन्नुहुन्छ, घरि कसको बाबाको कुरा लिएर आउनुहुन्छ अनि इत्यादि विषयहरू जुन छ यो एउटा फ्रस्ट्रेसनको लेभल देख्दैछौँ। साथसाथै उहाँले एउटा कुरा भन्नुभएको थियो, दिपेन ठकुरीको कुरा भन्नुभएको थियो। दिपेन ठकुरी हुँदाखेरि पनि सफाइ चाहिँ गोपाल परियार दाजु एक्लैले गर्नुहुन्थ्यो अरे, म्युनिसिपालिटी चुनाव जित्नुभन्दा अगाडिदेखि एक्लैले गर्नुहुन्थ्यो अरे, अनि अहिले सरसफाइ किन भएको छैन? किनभने दिपेन ठकुरीहरूले छोडेर जानुभयो अरे भन्ने विषयहरू नि। नगरपालिकामा जुन डिस्टर्बेन्स छ त्यसले महिला सफाइ भएन अरे, तर काम चाहिँ उहाँले एक्लैले गर्नुहुन्थ्यो अरे। त्यो पनि इलोजिकल कुराहरू हो। यदि एक्लैले गर्नुहुन्थ्यो त अहिले पनि हुन सक्नुपर्ने कुरा थियो नि त। त्यस्ता त्यस्ता विषयहरू छन् जुन चाहिँ पोलिटिकल इमेच्युरिटी देखिन्छ। खासमा धेरै ठाउँमा उहाँहरूले बयानबाजी गर्नुहुन्छ नि अपोजिसनको कुराहरू, अपोजिसन त टाढाको कुराहरू, उहाँहरू पोलिटिकल्ली है कुनै एउटा पोलिटिक्स गर्नुको निम्ति पनि फिट देख्दिनँ म। त्यसको पनि उदाहरण राख्छु। अहिले जुन नगरपालिकामा फ्लोर टेस्टको लागि जब आवेदन हालियो होइन, फ्लोर टेस्टको लागि आवेदन हालेपछि उहाँहरूको बाँच्ने उपाय के थियो? यदि बाँच्ने उपाय थियो भने एउटा उपाय उहाँहरूले अस्ति भर्खर राख्नु हुँदै थियो, बाइपोल गराउने जुन भ्याकेन्ट सिट छ त्यसमा, त्यो रणनीति फेल भयो। त्यसपछि दोस्रो रणनीति उहाँहरूले यस्तो वकिललाई लिएर जानुभयो, इन्टायर पार्टीको बौद्धिकता त्यहाँ देखियो। समस्त पार्टी, चाहे त्यो तल्लो लेभलको कार्यकर्ता होस् कि अध्यक्ष होस् कि त्यसको कानुनी सल्लाहकार होस्, उहाँहरूलाई रिकग्नाइज पार्टीको अर्थ नै थाहा छैन। अनि एसडिओको अगाडि गएर ज्ञापन दिएर आफै हाँसोको पात्र हुनुभयो। अनि यस्ता यस्ता व्यक्तिहरूले चाहिँ नगरपालिका चलाउनु भनेको जनताले दुःख पाउनु बाहेक केही पनि होइन, त्यही काम भइरहेको छ। अनि जहाँसम्म अध्यक्षमाथि जुन लान्छना लगाउने तपाईँले कुरा गर्नुभयो, यो एउटा फ्रस्ट्रेसनको एउटा स्थितिबाट उहाँहरू गइरहनु भएको छ। अनि त्यो फ्रस्ट्रेसन देखाउने क्रममा नै उहाँहरूले घरि परिवारमाथि लान्छना लगाउने, घरि अन्य दलको अध्यक्षमाथि लान्छना लगाउने, यस्ता अपशब्दहरू प्रयोग गर्ने, अथवा हिजो हामीले देख्यौँ होइन, परिवारको पक्षलाई नै अघि उभ्याएर एफआइआरहरू गराउने इत्यादि विषयहरू तल्लो दर्जाको राजनीतिक क्रियाकलाप भइरहेको छ दार्जिलिङमा। यो एउटा दुःखद विषय हो। भगवान्ले उहाँहरूलाई सद्बुद्धि दिउन्, भगवान्ले उहाँहरूलाई अलिकति राजनीतिक चेतना दिउन्, भगवान्ले उनीहरूलाई कमसेकम त्यो नर्सरी स्तरका नानीहरूको भन्दा अलिकति पनि भावनात्मक रूपले अलिकति सशक्त हुने के भन्ने एउटा आशीर्वाद दिउन् भन्ने कामना गर्न चाहन्छु। अनि दाजुहरूको उमेर मात्र बढेको हो, बौद्धिकता अहिले पनि त्यही नर्सरी स्कुलका नानीहरूको बराबरै छ। अनि राजनीतिक चेतना एकदमै शून्य छ, न ज्ञान छ, न कानुनको ज्ञान छ, न राजनीतिक स्तरको ज्ञान छ, न आफूले गर्नुपर्ने कर्तव्यको ज्ञान छ। केवल अनि केवल मात्र दोषारोपणको भरले राजनीति गर्ने जुन उहाँहरूको सोच छ, मलाई लाग्छ यसले दार्जिलिङलाई है अझै एउटा विपरीत दिशातर्फ लान्छ। अनि जनताले अब यस्तो तल्लो दर्जाको राजनीतिक क्रियाकलापहरूलाई बुझ्नुपर्छ र सही उत्तर दिनुपर्छ जस्तो लाग्छ।
यो जुन चाहिँ नगरपालिकालाई लिएर जुन राजनीतिकरण भएको भन्ने यहाँनिर धेरै आरोप, एकअर्कामा आरोप प्रत्यारोप चलिरहेको छ है। जुन चाहिँ नगरपालिका फ्लोर टेस्टको लागि तपाईँहरूले एउटा यहाँ पिटिसन हालिसक्नु भएपछि उहाँहरूले पनि एउटा एसडिओ मार्फत पिटिसन हालिसकेपछि के लाग्छ यो कसको हातमा चाहिँ जान्छ जस्तो लाग्छ?
हजुर हजुर।
किनभने उहाँहरूले पनि दाबी गरेको छ यो हाम्रै हातमा रहन्छ र यो भोट ढल्दैन भन्ने उहाँहरूको पनि दाबी छ।
इमेच्युरिटी यहाँ देखिन्छ। यदि उहाँहरूकोमा बहुमत छ भने त फ्लोर टेस्टको लागि आवेदन गर्दाखेरि इमिडिएटली फ्लोर टेस्ट गराइहाल्नु पर्ने उहाँहरूले, होइन? उहाँहरूसँग बहुमत छ भने देखाउँदा भइहाल्यो नि त, त्यो त सबैभन्दा सजिलो उपाय हो। तर त्यो नगरेर बिएम एक्टमा जुन रिकग्नाइज पार्टी लेखेको छ, अनि न प्रजातान्त्रिक मोर्चा एउटा रिकग्नाइज पार्टी हो, न त हापा नै एउटा रिकग्नाइज पार्टी हो। यो दुवै पार्टी यदि रिकग्नाइज पार्टी होइन भने यस्तो तल्लो दर्जाको एउटा एक्सप्लेनेसन लिएर एसडिओमा जानुले नै उहाँहरूको इन्टायर टिम, इन्टायर सल्लाहकार वर्गको मूर्खतालाई नै एक्सपोज गरेको छ। किनभने रिकग्नाइज पार्टीको रिकग्नाइज सिम्बल हुन्छ, यहाँ दार्जिलिङमा न हापाको छ न है प्रजातान्त्रिक मोर्चाको छ। त्यसले पनि बुझाउँछ उहाँहरूको बौद्धिक चेतना कुन स्तरमा पुगेको छ र उहाँहरू कतिको भयभीत हुनुहुन्छ, कतिको आतङ्कित हुनुहुन्छ, कतिको फ्रस्ट्रेटेड हुनुहुन्छ भन्ने। किनभने यदि उहाँसँग साँच्चै भन्छु नगरपालिका बचाउने स्थिति थियो या छ भने त फ्लोर टेस्ट गराइहाल्नुहुन्छ नि उहाँले। फ्लोर टेस्ट गराउन नसकेर यो तमाम बयानबाजी आजको डेटमा हेर्नुहोस् न, यो हापा जुन उहाँहरूको पार्टी छ, पार्टीमा त सबैभन्दा मुख्य व्यक्ति को रहेछन् भने प्रभास्कर ब्लोन र विष्णु मल्ल। एउटा हुन्छ नि, यदि सोच्नुहोस् पार्टीको मुख्य व्यक्तिले छोडेको छैन भने, कुनै एउटा व्यक्तिले छोडेर गएको छ भने पार्टी त म चलाउन सकिहाल्छु नि, त्यो व्यक्तिहरू इम्पोर्टेन्ट थिएन भन्ने हुन्छ नि त। आज हेर्नुहोस् प्रभास्कर ब्लोन र है हाम्रो विष्णु मल्ल सर है कतिको इम्पोर्टेन्ट व्यक्ति हुन् कि उहाँहरू बिना पार्टी नै चलेन, उहाँहरूको पार्टीको मुद्दा नै त्यही भइरहेको छ। प्रभास्कर सरले जति बेला छोड्नु भएको थियो त्यति बेला प्रभास्कर सरले सायद एउटा विज्ञप्ति पनि दिनुभएको थिएन, तिन तिनवटा चार चारवटा एङ्गलबाट त्यही पार्टीका अध्यक्षले विज्ञप्ति दिइरहेका थिए। त्यसले पनि बुझाउँछ प्रभास्कर ब्लोन र विष्णु मल्लजी बाहेक यो पार्टीमा अरू केही पनि छैन, कोही पनि छैन सोच विचार गर्ने। अनि त्यसलाई प्रमाणित पनि गर्नुभयो उहाँहरूले जब एसडिओकोमा त्यो एउटा तथ्यहीन है एसडिओकोमा जुन एउटा रिकग्नाइज पार्टीको बेसलाई लिएर चिठी दिनुभयो, त्यसले नै उहाँहरूको मूर्खतालाई पनि एउटा उजागर गर्छ भनौँ न पब्लिक सामु। अनि त्यसले गर्दा उहाँहरूको फ्लोर टेस्ट गर्न सक्ने स्थिति छैन भन्ने त यो ढिलाइले पनि बुझ्दैछौँ। यदि फ्लोर टेस्ट गर्ने स्थिति भएको भए अहिले भइसकेको हुन्थ्यो उहाँहरूको
भोट चाहिँ कसको हातमा जान्छ?
भोट त। उहाँहरू भने त फ्लोर टेस्टदेखि भाग्नको निम्ति तमाम किसिमका बहाना गरिरहनु भएको छ। यसबाट जनताले बुझिहाल्नुपर्छ कि फ्लोर टेस्ट भयो भने कसको हातमा जान्छ, कसको पल्ला भारी छ भन्ने कुरा त उहाँहरूको यो जुन चाहिँ एउटा आतङ्कित उहाँहरूले एउटा देखाइरहनु भएको छ नि स्थिति, बहाना खोज्नु हुँदैछ नि, घरि एसडिओकोमा जाने, घरि यो एफआइआर गर्ने, घरि परिवारको नाममा लान्छना लगाउने, यो तमाम विषयले उजागर गरिरहेको छ। हामी केवल त्यो अब सिस्टममा जाँदैछौँ, 15 दिनको म्याद छ, 15 दिनको म्याद पर्खिरहेका छौँ।
उहाँहरूले यो पनि ठाडो एउटा चुनौती जस्तो पनि दिइरहेछन्, जुन चाहिँ प्रकारले यो नगरपालिकालाई लिएर है कानुनी प्रक्रिया अपनाउने र हाइकोर्ट सुप्रिम कोर्टसम्म पनि जाने एउटा चेतावनीसम्म पनि दिएका छन्।
यही भन्दैछु म, मूर्खताको स्तर हुन्छ कि एसडिओकोमा जाँदैखेरि जुन बेस लिएर उहाँ जानुभएको छ त्यो बेस नै बेसलेस छ। जुन कानुन उहाँहरूले भन्नुहुँदैछ त्यो कानुनमा रिकग्नाइज पार्टी भनेको छ, न त अजय एडवर्डको पार्टी रिकग्नाइज पार्टी हो, न त प्रजातान्त्रिक मोर्चा नै रिकग्नाइज पार्टी हो, रेजिस्टर्ड पार्टी हो बरु प्रजातान्त्रिक मोर्चा, उहाँहरूको पार्टी त त्यो पनि होइन। अनि जुन कानुनको कुरा उहाँहरूले गर्नुहुँदैछ त्यो कानुन केवल अनि केवल मात्र रिकग्नाइज पार्टीमा लागू हुन्छ। अनि यो यहाँबाट तपाईँहरूको माध्यमबाट यो पनि भन्न चाहन्छु, त्यस पार्टीमा जतिजना पनि छन्, चाहे त्यो कानुनविद होस्, चाहे त्यो तल्लो लेभलको कार्यकर्ता होस्, चाहे त्यो अध्यक्ष होस् या जोसुकै व्यक्ति होस्, रिकग्नाइज पार्टीको अर्थ अलिकति खोट यो के भन्नु कानुनको अलिकति पन्नाहरू पल्टाएर हेर्ने कि भएन भने गुगल सर्चै गर्ने। रिकग्नाइज पार्टी जब होइन भने त्यो क्लजलाई लिएर तपाईँ एसडिओकोमा जाँदै हास्यको पात्र भइहाल्नुभयो, तपाईँ कोर्टमा जानुहुन्छ भने त्यो के हुन्छ होला सोचिहाल्नुहोस् न। अनि त्यसले गर्दाखेरि उहाँहरूकोमा कुनै बेस छैन, कुनै आधार छैन। त्यसले गर्दा फ्रस्ट्रेसन प्रदर्शन गर्नुको निम्ति हाम्रो अध्यक्षमाथि हिजो जुन किसिमको भाषा उहाँले प्रयोग गर्नुभयो त्यहाँबाट पनि स्पष्ट हुन्छ उहाँहरूकोमा अब गर्नुपर्ने केही उपाय छैन। अन्तिम उपाय जनता अगाडि लाचार स्थिति उहाँहरूले प्रदर्शन गर्नुभयो हिजो।